अब आजमाको कतिजना आमाबुवाहरूले चाहिँ बरु म खाने औषधि नै राख्छु डाक्टर साहब, त्यो इनहेलर चाहिँ सुरु गर्दिनँ भनेर पनि भन्नुहुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ इनहेलरमा चाहिँ हामीले प्रायः जसो दुई थरीका इनहेलरहरू प्रयोग गर्छौँ हामीले। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म consultant paediatrician, BNB hospital, RB diagnostics तथा चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु। जसलाई चाहिँ दुई थरीमा चाहिँ एउटा चाहिँ रेगुलर चलाउनु पर्ने, सधैँ जसो चलाउनु पर्ने, जसलाई हामीले कन्ट्रोलर थेरापी भन्छौँ भने अर्को चाहिँ रिलिभर थेरापी भन्छौँ। रिलिभर भनेको चाहिँ केही गरी रुगाखोकी सर्दाखेरि अलिकति खोकी बढ्यो भने मात्रै प्रयोग गर्ने भनेर। सो कन्ट्रोलर थेरापी भनेको जसले चाहिँ उसको लक्षणहरूलाई कन्ट्रोलमा राख्छ र जुन फोक्सोहरूमा जुन सुन्निएको ओरेको छ त्यसलाई कम गर्नलाई मद्दत गर्दछ। सो यस्तो अवस्थामा कन्ट्रोलर थेरापीहरू चलाइराख्दाखेरि चाहिँ उसलाई बिचमा हुने समस्याहरू कम हुँदछ। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन चाहिँ पहिला सासको नलीहरू साँगुरिएको थियो त्यो हुन पाउँदैन र हामीले खाने औषधि मात्रै दिँदाखेरि खाउन्जेललाई निको भयो, त्यसपछि चाहिँ उसलाई फेरि पनि त्यो सुन्निने ओर्नेहरू समस्या हुन सक्दछ। त्यसले गर्दाखेरि चाहिँ उसको अक्सिजनको मात्रा जुन रगतमा हुन सक्छ त्यो बच्चाको कम भइराखेको हुनसक्छ, जुन चाहिँ हामीलाई थाहा नहुन सक्छ। सो यसले गर्दाखेरि जुन बढ्ने बच्चाहरूमा जुनमा चाहिँ जसको चाहिँ मानसिक रूपमा पनि वृद्धि विकास भइरहेको छ त्यो मानसिक रूपमा वृद्धि विकास चाहिँ रोकिन जान्छ। किन भन्दाखेरि चाहिँ अक्सिजनको मात्रा पुगेन उसको जति दिमागमा पुग्नुपर्ने थियो। सो यसले गर्दाखेरि आजमाको बिरामीहरूलाई चाहिँ लामो समयसम्म हामीले उचित उपचार पाएन भने चाहिँ लङ टर्ममा चाहिँ उनीहरूको कहिलेकाहीँ जति नर्मल हिसाबले मस्तिष्क विकास हुनुपर्ने थियो त्यसमा पनि त्यसले गम्भीर असर पुग्न सक्दछ।